नमस्ते साथीहरू, फेरि पनि तपाईलाई कुनै एउटा अर्को एपिसोडमा हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि तपाईलाई एउटा भिन्न विषयमा तपाईलाई एडोब फोटोसप CC 2020 को एउटा बेसिक कोर्स सम्बन्धी तपाईलाई म जानकारी गर्न चाहन्छु। साथीहरू, मेरा आगामी एपिसोडहरू पनि हेर्दै गर्नुहोला। ल मन परे लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला भन्दै आजको क्लास स्टार्ट गर्न चाहन्छु। Let's start. साथीहरू, अब तपाईले यो क्रिएट भन्ने मैले ओपन गरिसकेको छु। साथीहरू, क्रिएट न्यू भन्ने बटनमा क्लिक गर्नुहोला अथवा ओके गर्नुहोला। यो गरिसकेपछि साथीहरू, तपाईले योभन्दा अगाडिको एपिसोडहरूमा गरे जस्तै यहाँ विड्थ 6 नै राख्नुहोला है। आवश्यकता अनुसार तपाईले ठुलो सानो पनि गर्न सक्नुहुन्छ है। यसरी तपाईले यसलाई हटाएर फेरि गर्न सक्नुहुन्छ। अहिले मैले ठुलो बनाउन खोजेँ भने तपाईलाई मैले 8 राखेँ, इन्चेस 8 इन्चेस राखेँ, हाइट मैले 10 इन्च राख्छु। तपाईले पनि चेन्ज गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार। रिजोल्युसन 300 नै राख्नुहोला साथीहरू। यो राखिसकेपछि कलर मोड भन्ने छ साथीहरू, आरजिबी भन्ने छ, आरजिबी नै कलर राख्नुहोला। त्यसपछि अरू कुराहरू ठिक छ साथीहरू। यसरी नै माथि ओके बटनमा गएर क्लिक गर्नुहोला। यो गरिसकेपछि साथीहरू यस्तो आयो है। यस्तो आएपछि अब के गर्नु पर्यो त भन्ने साथीहरू, तपाईले अब जुन यो भर्टिकली जस्तो आयो र यसलाई तपाईले रोटेट गर्न चाहनुहुन्छ भने केमा जाने त भन्ने साथीहरू, इमेज भन्ने यहाँ बटन छ एउटा, इमेज भन्ने जुन अप्सन छ, इमेज जाने, इमेजमा चाहिँ ओके गर्ने साथीहरू। यहाँ चाहिँ के आउँछ, अप्सनहरू आउँछ, थुप्रो अप्सनहरू आउँछ साथीहरू। यसमा चाहिँ इमेज रोटेसन भन्ने आउँछ साथीहरू। हामीलाई जुन अब यहाँ चाहिँ भर्टिकली उसमा छ, यसलाई हामीले रेक्टेङ्गल के अरे होरिजेन्टली चाहियो भनेपछि के गर्नु पर्यो त साथीहरू, यसलाई 90 डिग्री क्लकवाइजमा यसलाई हामीले ओके गर्नुपर्ने हुन्छ। यसो भएपछि यो चेन्ज हुन्छ साथीहरू। अब जुन यो बोर्ड छ, आज हामी तपाईलाई चाहिँ मैले चाहिँ यो बोर्डलाई चाहिँ तपाईले चाहिँ कसरी यसमा चाहिँ उ गर्ने, कसरी कलर भर्ने, कसरी के गर्ने त भन्ने कुराहरू म तपाईलाई गर्न चाहन्छु साथीहरू। यसको लागि अब हामीले के गर्नु पर्यो भन्दा साथीहरू, यसको जुन तपाईले हेर्नु भएको छ, यसको पछाडि जुन ब्ल्याक कलर छ, यसको तल छ नि साथीहरू, यो पनि के छ, ब्ल्याक कलर छ। अब हामीले यो माथिको कलरलाई कसरी चेन्ज गर्ने, जस्तै यो कलरलाई मैले कुनै अर्को कलर चेन्ज गर्दा कसरी गर्ने भन्ने कुराहरू गर्नको लागि सबभन्दा पहिला चाहिँ के गर्नु पर्यो त भन्दा साथीहरू, मैले एउटा कुनै रेक्ट्याङ्गल चाहिँ मैले सेप भएको कुराहरू ल्याउँछु। यसको लागि तपाईले देख्नुहुनेछ साथीहरू, यहाँनिर एउटा रेक्ट्याङ्गल सेप भन्ने छ, ग्रेडियन्ट भन्ने छ है, यो कुराहरू हुन्छ। यस्तै गरी तल चाहिँ एउटा तपाईले एडोब भन्ने रेक्ट्याङ्गुलर टुल भन्ने छ, त्यहाँ चाहिँ तपाईले राइट क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। राइट क्लिक गरिसकेपछि त्यहाँ अप्सन, थुप्रो अप्सनहरू देख्नुहुन्छ। त्यहाँ रेक्ट्याङ्गुलर टुल देख्न सक्नुहुन्छ, राउन्डेड रेक्ट्याङ्गुलर टुल देख्न सक्नुहुन्छ, इलिप्स टुल देख्न सक्नुहुन्छ, पोलिगन टुल देख्न सक्नुहुन्छ, लाइन टुल भन्ने देख्न सक्नुहुन्छ। त्यस्तै गरी कस्टम सेप टुल। अब हामीलाई जुन आवश्यकता त्यही कुरा ल्याउनु पर्ने हुन्छ। अब मैले चाहिँ यहाँ चाहिँ तपाईँले लिन खोजेको, मैले लिन खोजेको के छ भने यहाँ रेक्ट्याङ्गुलर टुल लिएँ। मैले रेक्ट्याङ्गुलर टुल लिइसकेपछि अब तपाईँले यहाँनिर जुन यो रेक्ट्याङ्गलमा छ आफ्नो तरिकाले तपाईँले ड्र्याग गर्नुपर्ने हुन्छ। मैले एउटा यहाँ रेक्ट्याङ्गल सेप चाहिँ यहाँ चाहिँ मैले चाहिँ के गरेँ, ड्र गरेँ साथीहरू। यो गरिसकेपछि अब चाहिँ जुन अब हेर्नु होला है साथीहरू, जुन यो कलर जुन चुज भएको छ नि, यो कलर चाहिँ कुन कलरमा भयो भन्ने साथीहरू, जुन यो माथि छ नि एटोमेटिक छ नि, जुन यो कलर छ त्यो कलर चाहिँ यहाँ फिल भएको अवस्था छ। फेरि पनि मैले के गर्न चाहेँ त भन्दा साथीहरू, जुन यो तल्लो कलर छ नि, यहाँ चाहिँ तपाईँ उता जानुहोला, यो लेआउटमा जानुहोला। यता गइसकेपछि तपाईँले तल्लोमा क्लिक गरिसकेपछि अब यो गरिसकेपछि अब के गर्नु सक्नुहुन्छ भने जुन यो पछाडिको उ छ यहाँ चाहिँ कस्तो छ भने यो व्हाइट कलरको छ साथीहरू, यो चाहिँ के भयो निलो कलरको भयो, आकाशे निलो कलरको भयो। अब फेरि पनि माथिमै क्लिक गर्ने साथीहरू, यहाँ सिलेक्सन माथिमै जाने। यो गरिसकेपछि अब फेरि मैले एउटा अर्को कुनै एउटा कलर त्यही रेक्टेङ्गल लिन्छु।
भनेपछि त्यसमा यसमै अघि गएको त्यसमै हामीले के गर्नु पर्यो, राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि यहाँ माथि चाहिँ रेक्टेङ्गल टुल भन्ने आउँछ साथीहरू। अब तपाईले आवश्यकता अनुसार अझै यसमा चाहिँ रेक्टेङ्गल चाहिँ सेप बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसरी बनाएँ साथीहरू है, यसरी बनाएँ साथीहरू। अब तपाईले जुन यो बनाएको जुन छ, जो रेक्टेङ्गल सेप भयो साथीहरू, यसमा चाहिँ अब कसरी कलर चेन्ज गर्ने त भन्दा साथीहरू यहाँनिर चाहिँ पहिला के गर्ने, ओके गर्ने। ओके गरिसकेपछि म माथि जाने साथीहरू, यसमा जाने। एकछिन मैले यो ब्याक गरेँ साथीहरू। यसमा मैले माथि मुभ बटन उसमा गएँ साथीहरू। यसमा गइसकेपछि यसमै गएँ म साथीहरू। गइसकेपछि अब तपाईले यसमा कुनै अरू कलर चाहिँ तपाईले चुज गर्नु पर्यो भने मैले जस्तै रेड नै येलो गर्न खोजेँ भने चाहिँ यही कलर तपाईले लिन सक्नु पर्यो भने यसमा जाने र योभन्दा अगाडिका एपिसोडमा गरे जस्तै हामीले कलर चेन्ज गर्न सक्छौँ साथीहरू। यसमा ओके गर्ने साथीहरू। अब जुन यो कलर चुज गर्नलाई अब हामीले के गर्नु पर्यो त भन्दा साथीहरू, जुन अगाडि फ्रन्ट लाइनमा भएको चाहिँ के गर्ने भने आफ्नो किबोर्डमा जाने र त्यहाँ अल्ट ब्याक स्पेस चाहिँ तपाईले प्रेस गर्नुपर्ने हुन्छ। त्यो प्रेस गरिसकेपछि यहाँ तपाईको येलो कलर आएको अवस्था छ साथीहरू। हेर्नुहोस् त कति राम्रो देखियो है। यो हेर्दाखेरि गाउँघरमा पेगोडा शैलीको झ्यालहरूमा बनाएको जस्तो छ नि साथीहरू, फेरि म त्यस्तै देखियो साथीहरू, अलि अट्र्याक्टिभ देखियो। अब यसको लागि अब अझ फेरि तपाईले कुनै एउटा नयाँ अर्को सेप लिएर तपाईले फेरि बनाउन सक्नुहुन्छ साथीहरू। यसको लागि अझ फेरि त्यसमै जाने साथीहरू, रेक्टेङ्गुलर टुलमै जाने। तपाईले कुनै अर्को, मैले अर्को लिएँ साथीहरू, राउन्डेड रेक्टेङ्गुलर टुल भन्ने लिएँ साथीहरू। अलिकता यो राम्रो देखिएको हुनाले मैले यो लिएँ साथीहरू। फेरि त्यहाँ ओके गर्ने र त्यहाँ अब ड्र्याग गर्ने साथीहरू। यो ड्र्याग गर्यो भने, ड्र्याग गरिसकेपछि अब चाहिँ यो ड्र्याग गरेको अवस्था छ साथीहरू है। अब यो ड्र्याग गरिसकेपछि यसलाई चाहिँ उ गरेँ साथीहरू, यो ड्र्याग गरेको अवस्था छ साथीहरू। अब यो गरिसकेपछि अब के गर्नु पर्यो भन्दा फेरि त्यसमै जाने। त्यसमै गइसकेपछि अब फेरि हामीले के गर्नु पर्यो त भन्दा साथीहरू, यसलाई मैले उ गरेँ, यहाँ ओके गर्ने साथीहरू। अब कुनै अर्को कलर मैले मानौँ यसमा चाहिँ रेड कलर लिन खोजेँ भने साथीहरू यहाँ रेड आएको अवस्था हुन्छ। यो लिइसकेपछि यहाँ ओके गर्नुपर्ने हुन्छ। ओके गरिसकेपछि अब तपाईले यो जुन यसमा छ यसमा चाहिँ कन्ट्रोल, यसमा चाहिँ अल्ट के गर्नु पर्यो, अल्ट ब्याक स्पेस गर्ने साथीहरू। यो यसको अब गरिसकेपछि यो चाहिँ अब के भयो, रेड कलर भएको अवस्था छ, भएको छ। यसरी तपाईहरुले अब फेरि यो लाई चाहिँ तपाईले डिलिट गर्नु पर्यो भने के गर्नु पर्यो भने साथीहरू, यसलाई ब्याक स्पेस गर्ने। ब्याक स्पेसमा गर्दाखेरि यो डिलिट हुन्छ साथीहरू। फेरि यसमा ओके गर्ने साथीहरू, ओके गरेपछि ब्याक स्पेस गर्ने, ब्याक स्पेस फेरि यहाँ डिलिट हुन्छ, ओके गर्ने साथीहरू। अनि डिलिट गर्नको लागि यहाँ गर्ने साथीहरू। यसरी तपाईले आफ्नो यो एडोब फोटोसप CC 2020 मा तपाईले बेसिक कुराहरू यसरी सिक्दै जानुहुनेछ साथीहरू। यसको लागि तपाईले मलाई फलो गर्नुपर्ने हुन्छ, लाइक, सब्सक्राइब र कमेन्ट गर्दै नजिक रहेको बेल आइकनलाई पनि टच गर्दै अथवा त्यसमा क्लिक गर्दै सहयोग गर्नुहोला भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।